दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। निर्भिक तामाङको केसहरूमा हरेक दिन जस्तो व्यक्तिहरूको दिने अभिव्यक्तिहरूले यति बेला सनसनी मचाइरहेको छ। पछिल्लो समय एकजना गुरुले अथवा एकजना साधु आफैलाई भन्ने एकजना ज्योतिषले बोलेको शब्दहरूले पुनः निर्भिक तामाङको केस एकपटक चर्किएको छ, चर्चामा छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति एनोकजी हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद छ, यसरी स्टुडियोसम्म बोलाइकन स्वागत गरिदिनु भयो।
यहाँलाई पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भने मैले। कुराकानीको सुरुवात निर्भिक तामाङ बेपत्ता हुँदाखेरिदेखि नै गरौँ होइन।
हजुर,
करिब 3 महिना हुन लागेको छ निर्भिक तामाङ बेपत्ता भएको। अहिलेसम्म न उनको सास भेटियो न उनको लास भेटियो। यो घटनालाई, समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ एनोकजी? तपाईँको हृदयले के भन्छ? उनी बेपत्ता हुनुलाई यो स्वाभाविक थियो थिएन, के भन्छ यसले चाहिँ?
अब यो एउटा चाहिँ निर्भिक तामाङको मात्र कुरो होइन, सबै बालबालिकाहरू यसरी नै हराइरहन्थे र चाहिँ नि त्यो बेलामा सोसियल मिडिया थिएन।
हजुर, हजुर
अहिले चाहिँ सोसियल मिडिया बढी भएकोले चाहिँ यो घटनालाई यतिसम्म ल्याएर राष्ट्रियव्यापी रूपमा यो घटनालाई चाहिँ ल्याउन पाएको छ, यही ठुलो कुरा छ।
हजुर हजुर
चाहिँ नि यो टेक्नोलोजीले पनि सपोर्ट गर्यो, सोसियल मिडियाले पनि सपोर्ट गर्यो।
हजुर।
हिजोको समयमा चाहिँ नि के उखान हुन्थ्यो भनेपछि कोही बालबच्चा हरायो भने जोगीले बोरामा हालेर लग्यो भन्ने किसिमको चाहिँ चलन थियो, पहिला पनि हराउँथ्यो।
पहिले पनि हराउँथ्यो बच्चाहरू चाहिँ। अँ
र त्यो बेला चाहिँ एकपक्षीय ढङ्गले जोगीहरूसँग चाहिँ यस प्रकारले लग्या होला, उसले चाहिँ कहीँनिर लगेर चाहिँ हातखुट्टा काटेर माग्न लगाउने यस्तै किसिमको गलत किसिमको बाटोमा प्रयोग गर्यो होला भन्ने किसिमको शङ्का हुन्थ्यो।
अँ अँ
तर अहिलेको परिस्थिति अझै पछि किन गौण छ। कारण चाहिँ अहिले चाहिँ मानव तस्करीहरूले विभिन्न किसिमको चाहिँ आर्गन सेलको कुरा छ, आर्गन तस्करीको कुराहरू छ, किडनी चाहिँ लिभर अनि लगायत मुटु कलेजो लगायतका कुराहरूलाई चाहिँ उपयोग गर्ने कुराहरू छ। यो ढङ्गले यसलाई चाहिँ कानुनी रूपमा पनि अझै चासो राखेर अझै यो आपराधिक चाहिँ किसिमको चाहिँ घटना हो भन्ने किसिमले हेरिनुपर्छ जस्तो लाग्छ पत्रकारज्यू।
जस्तो कि अहिले पछिल्लो समय हिजो भर्खरै मात्र हाम्रै केही साथीहरूले एकजना आफैलाई गुरु बताउने व्यक्तिले अथवा भनौँ एकजना झाँक्री टाइपको अथवा ज्योतिष टाइपको व्यक्तिले के भन्नुभएछ भने निर्भिक तामाङ चाहिँ जीवित छन्, एकजना महिलाले चाहिँ उनलाई लगेर झापामा राखेको छ भनेर उहाँले भविष्यवाणी गर्नुभएछ। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यस्तो किसिमको सम्भावना छ कसैले उनलाई लगेर झापामा राखेको, अनि उहाँले चाहिँ के पनि भनिदिनु भएछ भने त्यो बच्चा चाहिँ आफै आउनु नचाहेको हो, जसले लगेको थियो उसले फर्काउन खोजेको थियो, उसले यता आफ्नो आमा बुवाबाट माया प्रेम नपाएको हुनसक्छ, त्यो कारणले गर्दा उनी फर्किन चाहेनन् भन्ने उनले अभिव्यक्ति दिएको रहेछ। यो सम्भावना छ कि छैन तपाईँको विचारमा?
यसको लागि चाहिँ चाइल्ड साइकोलोजीतिर जानुपर्ने हुन्छ।
हजुर,
बालबच्चा जो बालबच्चाले चाहिँ आफ्नो आमा बुवाहरू भेट्दैन त्यस्तो परिस्थितिमा चाहिँ खोजी नै रहने भयो, तर केही समय पछाडि उसको मन बिग्रेर होइन चाहिँ आमा बुवाप्रति जुन प्रकारको चाहिँ उसको आशा थियो, किनकि भगवान हो आमा बुवाहरू, त्यसकारण मलाई जसरी पनि खोजेर भेटाउने छन्, बेलुकासम्म त लिन आउने छन् अथवा देशैमा चाहिँ आगो बाल्ने छन् भन्ने ढङ्गले जुन बच्चाहरूले सोध्छन्,
हजुर। बच्चाहरूले आफ्नो बुवा आमालाई जहिले पनि सुपर हिरोको रूपमा सोच्ने गरेको हुन्छ।
सुपर हिरोको रूपमा सोध्छन्, तर र चाहिँ एउटा सेभियरको रूपमा, एउटा चाहिँ विश्वकै चाहिँ मसायाको रूपमा सोध्छन्।
हजुर,
त्यो ढङ्गले जुनसुकै परिस्थितिमा म यो किसिमको सञ्जाल जन्जालबाट मुक्त हुन्छु भन्ने कुराहरू हुन्छन्। तर यति समयसम्म चाहिँ उसको घटना भएको स्पोटमा चाहिँ नि नपुग्दा र उसको चाहिँ नि एउटा आशा चाहिँ मरेको अवस्थामा हो, उसँग चाहिँ हृदयभित्रैबाट त्यस्तो किसिमको भावना आउन सक्छ, यसलाई नआउने भन्न सकिन्न। अर्को विषय छ ज्योतिषशास्त्र जुन किसिमको चाहिँ विश्लेषण छ, अझै जीवित छ भन्ने आधारहरू के के छन् त भन्ने कुरा जान्नुपर्ने हुन्छ। वस्तुस्थितिलाई बुझ्दाखेरि यो लामो समयसम्म हराइरहेको जोन तामाङ जुन 3 दिनपछि भेटियो चाहिँ नि त्यो जङ्गलको बिचमा, त्यो बच्चा एक ढङ्गले मानसिक रोगी जस्तो एकै प्रकारको चाहिँ लर्निङ डिसेबिलिटी भन्दा पनि एक प्रकारको चाहिँ नि मानसिक रूपमा नै केही प्रकारको कमी कमजोरी भएको बौद्धिक अपाङ्ग भने जस्तै चाहिँ त्यस्तो प्रकारको बच्चा रहेछ।
हजुर,
त्यो ढङ्गले त्यो बच्चा पनि एक्कासी गएको ठाउँबाट साथीहरूबाट हरायो। हराएपछि 3 दिनपछि चाहिँ ऊ चाहिँ त्यो जङ्गलमा फेरि भेट भयो, खोजेको अवस्थामा भेटियो।
तर अहिलेको अवस्थामा चाहिँ राज्यबाट पनि चाहिँ विभिन्न किसिमको निकायबाट पनि चाहिँ हर ढङ्गले चाहिँ खोजी कार्य जारी भइरहेको छ। अझ दैविक शक्ति पो हो कि चाहिँ के हो भन्ने अर्को कुरा पक्ष छ। सामाजिक परिवेश अनुसारको चाहिँ नि एउटा चाहिँ एक ढङ्गले हेरिन्छ। हिजो चिनो चाहिँ ग्रह नक्षत्र केही बिग्रेको कारणले हुनसक्छ भन्ने आधारमा चाहिँ यो यस प्रकारको विश्लेषण गर्न खोज्नु, यसरी खोज्नु चाहिँ एकदमै सरासर चाहिँ असल कुरा हो, गलत होइन। किनभने मानिसको आस्था ईश्वरसँग छ, ईश्वरसँग छ भने कोही व्यक्तिले भेटाउन सक्दैन भने कोही ईश्वर त होला जसले भेटाइदिन सक्छ। अथवा त्यसमा पनि ज्ञान विज्ञान दर्शन त्यो सोच्नु स्वाभाविकै रह्यो।
त्यो सोच्नु स्वाभाविक रह्यो होइन? जस्तो कि एनोकजी, जुन अघि मैले भने नि, त्यो बाबाले जुन भन्नुभयो, अब इलामको बजारबाटै उनी अलपत्र भइराखेको अवस्थामा दुईजना दिदी बहिनीहरू आएर मोटरसाइकलमा राखेर लगे, उनीहरूले फिर्ता गर्न चाहेका थिए, ती बच्चा आफै फिर्ता हुन चाहेनन्, उनले एकदम राम्रो ठाउँमा राखेको छ, पढाइराखेको छ होइन, सकुशल अवस्थामा छ भन्ने कुरा ऊ गरे।
हजुर,
यसले एउटा आशाको किरण त बाल्यो, तर प्रश्न चिन्ह पनि त खडा गर्यो नि कि वास्तवमै निर्भिक तामाङ जीवित अवस्थामा छन् त, त्यसलाई पुष्टि गर्ने आधारहरू छन् त भन्ने प्रश्नहरू पनि उठेको छ। तपाईँको हृदयले के भन्छ, तपाईँको मनले, ब्रह्मज्ञानले के भन्छ कि निर्भिक तामाङ वास्तवमै जीवित छन् त, अथवा उनी जीवित अवस्थामै भेटिन सक्ने सम्भावना छन् त?
अब के छ भन्दाखेरिमा कुनै थोक हराउँछ, व्यक्ति मात्रै होइन वस्तु पनि हराउँछ।
हजुर
सो यो एउटा कुनै थोक हराउँदाखेरि चाहिँ नि त्यहाँको खोजी नीति हुन्छ।
हजुर
त्यसकारण कुनै कुरा हराउँदाखेरि चोरेकै इन्टेन्सनली रङ डिराइभले चाहिँ लगेकै भन्ने चाहिँ हुँदैन।
हजुर
कतिपय अवस्थामा त्यस्तो घटनाहरू घट्छन्, जस्तो तीन मित्र सँगै बसिरहन् अनि तीन मित्र चाहिँ अननोन छन्।
हजुर हजुर
त्यो अवस्थामा चिनजानको मान्छे नभएर पहिलोचोटि भेटघाट भएको मान्छे हो। त्यो अवस्थामा एउटाको पेन चाहिँ के छ भन्दाखेरि चाहिँ कपीभन्दा पछाडितिर लुकिया छ, अर्को दुई पेन मात्र छ। अनि त्यो जसको पेन चाहिँ भेटिरहेको छैन उसले अर्को पेन चाहिँ लिएर चाहिँ लेखिरहेको हुनसक्छ। लेखिरहेको अवस्थामा के छ भन्दाखेरिमा अब फेरि अब दोस्रोले सोध्छ, तपाईँले त मेरो पेन पो प्रयोग गर्नुभयो, त्यसकारण मेरो पेन प्रयोग गरेको कारणले तपाईँले चाहिँ मेरो पेन चाहिँ फिर्ता दिनुपर्छ भन्ने चाहिँ आधार छैन। दोस्रो व्यक्तिले पनि खोज्छ तस, अनि यो कुरा चाहिँ भाइरल हुँदै जान्छ। भाइरल हुँदा यहाँ पेन चोर पनि छन् कोही कोहीले भनियो, अनि त्यस ढङ्गले त्यो चोर चाहिँ फडा नै रहेछ, अर्काको एउटा पेन पनि चोर्यो भन्ने अवस्थामा भयो भने केही समय पछाडि त्यही व्यक्तिले आफ्नो पेन चाहिँ त्यहाँनिर चाहिँ कपी पछाडि लुकिरहेको अथवा आफू चाहिँ त्यो विषयमा अनभिज्ञ भएको, त्यो इन्टेन्सनली चोरेको त थिएन, तर बाइचान्स चाहिँ त्यही पेन चाहिँ उसले प्रयोग गरेको रहेछ भन्ने त्यो अवस्थामा फिर्ता दिन मुनासिब छ कि छैन भन्ने कुरामा मानिसहरूले सोध्छन्।
हजुर हजुर हजुर
त्यस परिस्थितिलाई यो घटनासँग तुलना गर्दा यदि कोही व्यक्तिले इन्टेन्सनल्ली होइन कसैले उद्धार गर्छु भनेर लग्ने क्रममा अथवा अनाथै हो कि भन्ने शङ्कामा लगेर घरमा पालन पोषण गरिराखेको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ एक प्रकारको सोसाइटीले चाहिँ एउटा ब्लास्फेमी प्रकारको ब्लास्फेमी अथवा चाहिँ एक प्रकारको दोषारोपण गर्ने र आरोप लाग्ने, त्यसको सजाय चाहिँ ऊ समाजबाट जेल पनि जान सक्ने अथवा त्यो ढङ्गले उसलाई एक ढङ्गले यो चाहिँ समाजले आम माफी नदिने, यत्रो चाहिँ समय बितिसक्यो किन चुप बसेको तिमी, बताइदिए हुन्थ्यो भनेर उसैलाई चाहिँ आरोप लगाएर समाजबाटै बहिष्कृत हुनुभन्दा बरु यो कुरा यसै राखौँ, पछि जस्तोसुकै होला भन्ने पनि एउटा डरले पनि अनि
डरले पनि भोलि मसँग यत्रो समय राखिहालेँ, अब भोलि गएर मैले उसको परिवारलाई बुझाउँदाखेरि पनि म माथि गलत सन्देश जाने हो कि अथवा मान्छेले मलाई नराम्रो हो कि भनेर पनि लुकाइराखेको हुनसक्छ भन्ने तपाईँको आशय।
हो। त्यो साइकोलोजी चाहिँ के हो भने इरर साइकोलोजी हो, त्यो चाहिँ क्राइम होइन, इरर साइकोलोजी। हामी कहिलेकाहीँ मिस्टेक यस प्रकारले गरिपठाउँछौँ। त्यो अवस्थामा हुन सक्छ त्यो प्यारेन्ट्सको चाहिँ छोराछोरी नहुन सक्छ,
भनेपछि निर्भिक तामाङलाई जसले पनि अहिलेसम्म राखिराखेका छन्, संरक्षण गरेको होस् अथवा बाहिरी भाषाले भन्दा बन्धक भनौँ, बन्धक बनाएको भनौँ, अथवा उहाँलाई जसले संरक्षण गरिराख्नु भएको छ उसको इन्टेन्सन अथवा मानसिकता गलत नहुन सक्छ, तपाईँको भनाइको अर्थ पनि।
हजुर नहुन सक्छ, एकदमै उहाँको मानसिकता गलत नहुन सक्छ, तर गरेको प्रवृत्ति अनि जुन किसिमको इन्फर्मेसन ग्याप उसले राख्न चाहेको त्यो अवस्थामा लामो इन्फर्मेसन ग्याप राख्दाखेरि त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ पैदा भइसकेको, किनभने मिडियाले कोही बच्चा चाहिँ चोरेको मार्ने इन्टेन्सनले अथवा फिरौती माग्ने हिसाबले अपहरण गरेको किसिमको सोसियल मिडियाको डरले नै त्यस्तो प्रकारको प्रविधि हुन सक्छ।
अपहरण गर्यो भन्ने उद्देश्य। हजुर।
तर अहिले पनि फिर्ता गरिहाल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कुनै किसिमको घटी कमजोरी समस्या हुँदैन, उहाँलाई सहज बनाउने राज्यले जिम्मा लिन्छ, राज्यले जिम्मा लिनुपर्छ।
यदि जस्तो कि तपाईँकै कुरालाई आधार मान्ने हो भने जसले पनि निर्भिक तामाङलाई गलत उद्देश्यले होइन, विशुद्ध सहयोगको उद्देश्यले, मैले पनि तपाईँको कुरामा एग्री गरेँ, यो पनि सम्भावना रह्यो होइन।
हजुर हजुर
कसैले बच्चा अलपत्र अथवा बाटोमा हिँड्दै गरेको एक्लै देख्यो होला, उसले सहायता गर्ने उद्देश्यले ल हिँड बाबु म कहाँ भनेर लिएर गएको पनि हुन सक्यो। राख्दै गर्दाखेरि पछि अब मिडियामा छ्यापछ्यापी भयो, मिडियाले अब उसलाई अपहरण गर्यो, बेपत्ता भयो, चोरी भयो भन्ने किसिमको सन्देश दियो। अब भोलि उसलाई फिर्ता गर्न मन छ तर लिएर आउँदै गर्दाखेरि प्रहरीले यसरी चोरेर लगेर रहेछ, यत्रो समय किन राखिस् भनेर पक्राउ गर्ला भन्ने डर पनि रह्यो, मिडियाहरूले बदनाम गर्ला भन्ने डर पनि रह्यो। त्यसले गरेर उनले फिर्ता गर्न नसकेको अवस्था पनि रहन सक्यो यसमा।
रहन सक्छ।
हजुर
त्यस्तो हो। अर्को फेरि यसलाई आध्यात्मिक दृष्टिकोणले नै व्याख्या गर्न सकिन्छ।
हजुर
जस्तो जुन ढङ्गले चाहिँ उहाँ बाबाजीले जो तपाईँले भन्नुभयो, उहाँले चाहिँ नि त्यहाँ नै एक ढङ्गले त्यो बच्चाको मनोप्रवृत्ति नै फरक भइसक्यो, चेन्ज भइसक्यो, ऊ चाहिँ आउन सक्दैन भन्ने पनि आधार छ।
हजुर अँ अँ
त्यही स्पिरिचुअल साइकोलोजीले के भन्छ भने चाहिँ जुन स्पिरिटले उसलाई रोकेको छ, कुनै किसिमको ग्रह दशा लागेको भन्छौँ हामीले यसलाई, चाहे त कसै किसिमको करामत, चाहे विकेट अपरेसन, कुनै किसिमको चाहिँ तन्त्र मन्त्रको विद्याले उसको मन र भावनालाई खिचेको छ भने त्यो बच्चालाई सहीचोटि तानेर ल्याउँदा पनि सहज महसुस हुँदैन कि त्यो चाहिँ ठुलो किसिमको पुल जस्तो हो, त्यो चाहिँ ठुलो किसिमको पोखरी, ठुलो किसिमको चाहिँ पर्खाल जस्तो हो, अथवा त्यो चाहिँ एकदम गाह्रो परिस्थिति हो।
अँ अँ आउन चाहँदैन। हजुर
त्यस्तो चाहिँ एउटा स्पिरिट साइकोलोजीमा त्यस्तो हुन्छ।
हजुर।
कसैले चाहिँ एउटा रङ किसिमको स्पिरिटले अपरेट गरेको छ। अहिलेको यो परिस्थितिलाई बुझाउनको निम्ति धेरै गाह्रो नै छैन।
वैज्ञानिक युगमा पनि त्यस्तो हुन्छ र सर? तपाईँले जुन अहिले wrong spirit, right spirit, evil spirit जुनको कुरा गर्दै हुनुहुन्छ, अहिले 21औँ शताब्दीको वैज्ञानिक युगमा पनि त्यो हुन्छ र? अहिले त्यो जुन बाबाजीको कुराहरू जो गरिँदैछ त्यो बाबाजीलाई नै गाली गरिँदैछ होइन?
हजुर
एउटा आशा त देखायो, उनी जीवित छन्, फिर्ता आउँछन् भन्ने किसिमको उहाँले आशा त देखाउनु भयो। त्यो हुँदै गर्दा पनि होइन यो त फटा हो, यस्तो पनि कहाँ हुनुहुन्छ, सम्भवै छैन यो कुरा भनेर भनिराखेको छ। जुन तपाईँले पनि, तपाईँ त शिक्षित मान्छे होइन, अब शिक्षकको रूपमा पनि धेरै समय काम गरिसक्नु भएको मान्छे होइन, अब यस्तो कुरा सम्भव छ र सर?
हजुर हजुर।
यो रङ स्पिरिट, इभिल स्पिरिट जुन तपाईँ भन्दै हुनुहुन्छ नि, यस्तो हुनसक्छ?
अब लोजिकल्ली चाहिँ वैज्ञानिक आधारमा कुनै किसिमको प्रमाण गर्ने दिने चाहिँ ठोस आधार देखिन्न।
हजुर
तर पनि के छ त भने चाहिँ मनोआस्था भनेको हृदयको कुरा हो।
हजुर
त्यसकारण समाजले हाम्रो कुराभन्दा यी कुराहरूमा बढी विश्वास गर्छन्।
हजुर अँ
त्यसकारणले यी विचारहरूको आधारमा पनि हामीले भन्न सक्छौँ। दोस्रो कुरो चाहिँ के हो भनेपछि अब अहिले यो कुरालाई एक्सप्लेन गर्नको निम्ति चाहिँ गहिरो किसिमको ताण्डव अथवा मचाउनु पर्दैन अथवा यो ढङ्गले चाहिँ स्वीकार गरिँदैन भन्ने किसिमको परिस्थिति छैन।
हजुर
यसलाई चाहिँ अलिकति यो एक प्रकारको साहित्यिक ढङ्गले लेखेको आख्यान जस्तो, चाहिँ एउटा लिटरेरी राइटिङ जस्तो, चाहिँ एउटा मञ्चन भएको चाहिँ मुभी जस्तो, मुभी स्टोरी जस्तो यसरी सोध्न पनि सकिन्छ।
हजुर
किनभने पर्सपेक्टिभ हो।
हजुर
तपाईँले कुनै पनि विचार धारणा स्वतन्त्रपूर्वक राख्दाखेरि साइकोलोजिकल पर्सपेक्टिभबाट राख्न सक्ने भयो, सोसियोलोजिकल चाहिँ एरियाजबाट राख्न सकिने भयो।
आफ्नो दृष्टिकोण राख्न पायो यहाँनिर। हजुर।
अब तपाईँको चाहिँ क्राइम साइकोलोजीलाई स्टडी गरेर फेरि क्राइमै हो यो, एकदम अपराधै हो यो, यो ढङ्गले यो इभिडेन्सको आधारमा यहाँनिर डराइरहेछन्, यो ढङ्गले बच्चा फिर्ता गर्न चाहिरहेको छैन भनेर पनि लगाउन सक्यो।
ल तपाईँको विश्लेषणमा एनोकजी, तपाईँको विश्लेषणमा यो क्राइम कि भवितव्य त ठ्याक्कै भन्नु पर्यो भने?
अब यसलाई के भन्नु पर्यो भनेपछि कायम र भवितव्य भनेर अहिले भनिराख्दा ढङ्गले एक ढङ्गको नेगेटिभ मेसेज जान्छ, किनभने त्यसको इभिडेन्सेसहरू चाहिन्छ। भवितव्य हुनको निम्ति चाहिँ के हो भन्दाखेरिमा चाहिँ कुनै इन्टेन्सनल्ली रङ चाहिँ ड्राइभबाट चाहिँ लगेको होइन भन्ने प्रमाण हुनु पर्यो।
हजुर
तर त्यो बच्चा चाहिँ जङ्गलको बाटोबाट लामो बाटो जान सक्ने सम्भावना कति छ, कति डिस्टेन्स छ।
अँ
अनि एउटा चाहिँ बिरामी मान्छे जो मानसिक रूपमा बिमारी छन्, आज एक रात हिँड्यो भने नुवाकोट पुग्छै पुग्दैन, त्यो आङ्कलन गर्न सकिने कुरा भयो।
अँ
दोस्रो कुरो त्यो भवितव्य हुन सक्छ अथवा स्पिरिट ड्राइभलाई चाहिँ भवितव्य भन्न सक्यो, तर त्यसको कुनै ठोस आधार छैन। त्यो बच्चालाई कसैले चाहिँ बोरामा हालेर लग्यो, कसैलाई चक्लेट ललिपप खुवाएर लग्यो भन्यो भने त्यो चाहिँ भवितव्य होइन, यो चाहिँ क्राइम हो भन्ने कुराहरू भन्नुपर्ने हुन्छ।
कसरी लग्यो होला त लु भन्नुहोस् त, कसरी लगेको हुनसक्छ? त्यहाँनिर जनताहरूले देखेन भन्ने कुराहरू छ, फेरि कतिले होइन मोटरसाइकलमा राखेर लगेको हामीले देख्यौँ भन्ने कुराहरू पनि गर्छ होइन। अब कतिले परिवारकै मान्छेहरूमाथि शङ्का गरे, प्रहरीले पनि परिवारभित्रकै बोजूहरूलाई समातेर केही समय हिरासतमा राखेका कुराहरू पनि आयो यो बिचमा। तपाईँको विचारमा चाहिँ उनी बेपत्ता हुनुमा अथवा उनलाई बेपत्ता बनाइनमा जे पनि हो होइन, बेपत्ता भए अथवा बनाइए जेसुकै होस्, यसमा परिवारको आफन्तहरूको हात कतिको छ जस्तो लाग्छ तपाईँलाई? के हुन सक्छ यसमा?
अब यो चाहिँ क्राइम पर्सपेक्टिभबाट हेर्दाखेरि हुन सक्छ, समाज हो, समाजमा दुवै थरीको मानिसहरू हुन्छन् अनि आफन्तहरू अथवा क्लोजेस्ट भन्दा क्लोजेस्ट मित्रले अथवा क्लोजेस्ट रिलेटिभले पनि गायब बनाउन सक्ने सम्भावना किन छ भनेपछि अहिलेको परिस्थितिमा चाहिँ एउटा पिस र अर्डरहरू जति पनि हामी स्टडी गर्छौँ त सोसाइटीमा एक प्रकारको जेलसी, सोसाइटीमा एक प्रकारको चाहिँ डिससेटिस्फ्याक्सन अनि त्यो प्रकारको पोभर्टी, यी कारणले सामाजिक दृष्टिकोणले विश्लेषण गर्दा त्यो क्राइम मान्न सकिन्छ।
आफन्तहरूले नै गायब बनाएको नै हुनसक्छ। हजुर
त्यो चाहिँ क्राइम चाहिँ डिराइभ हो अथवा एक ढङ्गले चाहिँ रङ ड्राइभ हो।
हजुर अँ
रङ ड्राइभमा पनि दुई वा तिनजना मान्छेसँग सम्बद्ध हुन सक्छ। त्यो संलग्नमा चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ साइन्टिफिक अथवा फिजिकल आधार मात्र नभएर स्पिरिट चाहिँ आधार अथवा चाहिँ इभिल स्पिरिटको पावरहरू प्रयोग गर्ने, मेनिफेस्ट गर्ने, चाहिँ रङ ड्राइभले कोही व्यक्तिलाई चाहिँ एक प्रकारको भोग दिने होइन, आफ्नो देवी देवतालाई खुसी बनाउने, म चाहिँ यस्तो किसिमको माता बन्छु, म देवी र भगवान बनेर म राज्य गर्छु, यसलाई इस्ट्याब्लिस गर्छु भनेर यो इन्फर्मेसनलाई ह्याक गरेको, ब्लक गरेको अवस्थामा चाहिँ ज्योतिषीहरू अहिले उहाँको इन्फर्मेसन खोज्न हम्मे हम्मे परेको पनि देखिन्छ।
अँ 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 अँ
के आधारमा भनेपछि त्यो इन्फर्मेसन सरल ढङ्गले निस्केन अथवा जुन दैविक ढङ्गले अरूको चाहिँ क्लिन देखिन्छ त्यो बच्चाको क्लिन देखेन, किनभने यहाँ चाहिँ मै हुँ भन्ने सक्षम साधु सन्त योगीहरूले कोसिस गरे, माताहरूले कोसिस गर्यो।
हजुर अँ हजुर
चाहिँ बेसी स्पिरिट साइकोलोजीमा हामी देख्छौँ भने यस्तो किसिमको चाहिँ आफ्नो इन्फर्मेसनहरू ह्याक गर्ने अथवा चाहिँ त्यो चाहिँ सिल गर्ने चाहिँ प्रविधिको अझै पावरफुल किसिमको स्पिरिचुअल अपरेटरै हो कि भन्ने आधार पनि हुन्छ।
अँ हजुर
तर चाहिँ सोसल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा रकमको लागि, एउटा जेलसीको कारणले, एउटा चाहिँ गरी खाएको देखेको कारणले, त्यो जेलसीको कारणले आएको चाहिँ रङ ड्राइभको कारणले कोही व्यक्तिलाई चाहिँ मानव तस्करी गरायो, बेचिदियो, भारत पुर्याइदियो, नजिकैको चाहिँ हुन सक्ने चाहिँ ठुलो राज्य भारत पुर्याएपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ 20 वर्ष थुनिदियो भन्दा तपाईँको चाहिँ त्यो व्यक्ति चाहिँ कसैको दास बन्न सक्छ, कसैको चाहिँ घरको चाहिँ एउटा चाहिँ बिकाउ वस्तु अथवा केही किसिमको चाहिँ घरपालुवा वस्तु जस्तो बन्न सक्छ।
अँ
त्यस कारणले रङ इन्टेन्सनली प्रयोग गर्न सक्छ भन्ने आधारहरू पनि धेरै छन्, विगतमा भएका पनि छन्।
हजुर हजुर
र चाहिँ जति पनि क्राइम साइकोलोजीहरू हामी हेर्छौँ, चाहिँ क्राइम स्टोरीहरू हामी सुन्छौँ, त्यसमा चाहिँ बालबच्चाहरूलाई लगेर बच्चैदेखि चाहिँ एक प्रकारको चाहिँ गलत कुराहरू गर्न लगाउने होइन, ग्याङस्टरको रूपमा खडा गर्ने, एन्टी सोसल एक्टिभिटिजहरू गराउने, अथवा यदि विकेट अपरेटरै हो भने मान्छेलाई पनि कुकुरको बिरालोको रूप दिएर राख्ने ताकि अरू व्यक्तिले भेट्न नसकोस्।
हजुर। जस्तो कि कार्यक्रमको अन्तमा पनि आइसक्यौँ एनोकजी, अन्तमा मैले सोध्नै पर्ने एक दुईवटा प्रश्नहरू बाँकी रहे जस्तो लाग्छ।
हजुर,
तपाईँको मनोभावनामा अथवा विश्लेषणमा निर्भिक तामाङ जीवित अवस्थामा परिवारमा फर्केर आउने र पुनर्मिलन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न, स्पष्ट रूपले भन्नुपर्दा?
यदि म डाक्टर हो भने कसैको नाकमा कपास नराखेसम्म मैले मृत्यु घोषणा गर्न मिल्दैन।
हजुर
त्यस कारणले कुनै एभिडेन्सेस छैन कि उहाँ जीवित छैन भन्ने कुराहरू, त्यसको लागि लास हुनु पर्यो।
अँ
लास भएको अवस्थामा चाहिँ फलाना व्यक्ति चाहिँ के छ त भनेपछि जीवितै छ भन्ने आधार चाहिँ यो हो।
हजुर
त्यसकारण कोही व्यक्तिले मरिसकेको खोज्नु पर्दैन भन्यो भने कानुनी रूपमा उसलाई चाहिँ सजाय पनि दिन मिल्छ, किनभने उसँग त्यो आधार छैन।
अँ
तर अब के अब राज्य नै यसरी लागि पर्ने त उहाँ एउटा बच्चा खोज्नको निम्ति अरूको चाहिँ स्वास्थ्य पोषण अरू कुराहरू पनि बाल अधिकारको कुराहरू छ होइन, त्यो चाहिँ सुरक्षा नगर्ने त भन्ने कुरा पनि होइन।
हजुर हजुर
तर के हो भने एउटा दायित्व हो, जिम्मेवारी हो, राज्य छ, जनता छ, सिभिकले चाहिँ चाहने राज्यलाई स्वस्थ नै हो। पहिलो अधिकार भनेको जिउने पाउने अधिकार निर्भिक तामाङको पनि हो, तपाईँ हाम्रो सम्पूर्ण नेपाली नागरिक हो।
हजुर
आम नागरिक जो एउटा बच्चा हराएको छ त्यो चाहिँ एउटा पशु, गाई गोरुको ठुलो काण्डहरू घटिरहँदा निर्भिक तामाङ, तामाङ समुदायकै एउटा बालक हुनुहुन्छ। अनि यी बालक चाहिँ हराउँदा यसरी खोज तलास गर्न पाउने अधिकार एउटा नागरिक अधिकार पनि हो। दोस्रो एउटा चाहिँ सामाजिक दायित्व पनि हो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब मर्यो अब नखोजौँ भन्ने तर्फ होइन, जसरी हुन्छ उहाँ चाहिँ डेथ सर्टिफाइड नभएसम्म अथवा डेथ सर्टिफाइड भयो भने त्यो इभिडेन्सेस चाहियो, के कारण मरेको हो, उहाँले न्याय पाउनु पर्यो। उहाँ मृतक छ भने न्याय पाउनु पर्यो, उहाँ जीवित छ भने राज्यले, सम्पूर्ण निकायले, आम जनताले चाहिँ खोज्ने वातावरण बनाउनु पर्छ भन्ने धारणा हो।
कार्यक्रमको अन्तमा अब परिवारको पीडा जुन छ त्यो त हामीले व्याख्या गर्न सक्दैनौँ, हामीले अनुमान गर्ने हो, विश्लेषण गर्ने मात्रै हो।
हजुर, एकदम।
यति बेला परिवारले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, उहाँको बुवाले, आमाले, हजुरबुवा हजुरआमाले हाम्रो कुराकानी यति बेला सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त सर यो समयमा?
अब यस विषयमा तपाईँको मात्र नानी होइन, धेरैको नानीहरू हराएको हुन्छन्। तपाईँहरू चाहिँ साइकोलोजिकली तपाईँहरू प्रिपेयर भएर बस्नुहोस्। एकदम स्ट्रेसमा एकदमै चाहिँ म ज्यानै चाहिँ थाम्न सक्दिनँ भन्ने ढङ्गले चाहिँ यो भइपराउने घटना पनि हो।
हजुर,
त्यसकारण क्लाइमिटिज, मृत्यु यो भन्ने कुरा सामान्य कुरा हो। तपाईँले पहिलो कुरा चाहिँ साइकोलोजीले तपाईँ ओभर जेनरलाइज गरेर अझै क्रिएटिभ आइडियाहरू निकाल्न सक्नुहुन्छ, ताकि तपाईँको छोराको विषयमा अझै थप खोज अनुसन्धान गरेर अझै ढङ्गले चाहिँ नि अगाडि बढ्न सक्छ। दोस्रो कुरो, तपाईँ आफ्नो आमा बुवा भएको कारणले आफ्नो छोराछोरीप्रति चाहिँ यस्तो भइसक्यो होला भनेर चाहिँ आत्मा मार्ने अथवा आफै आत्माबाट नै चाहिँ हरेस खाने कुराहरू नगरिकन अझै इन्करेज भएर अझै हामीसँग सोसियल मिडियासँग सम्बन्धित निकाय, कानुन सम्बन्ध निकायहरूसँग तपाईँले आफूले जानेको बुझेको सही इन्फर्मेसनहरू दिएर सहयोग पनि गर्नुहोस् भन्दै यो किसिमको चाहिँ सन्देश यसै मिडियाबाट दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई पनि निकै निकै धन्यवाद छ।
धन्यवाद छ।